यसरी फटाफट काम पनि भइरहेछ, हेर्न सक्नुहुन्छ है। छ यहाँ हेर्न सक्नुहुन्छ है।
खल्तीबाट कसले चाहिँ तिर्छ भनिदिनु पर्यो। सरकारले जिम्मा लिने हो भने।
अलिअलि त विश्वास गर्नुपर्छ त यार।
आफ्नै विश्वास गर्दैन मलाई।
होइन, आफ्नो विश्वास नगरे नि अरूको अलिअलि विश्वास त गर्नु।
अरू गर्ने कुरै छैन, आफ्नैमा गरेर के कुरो।
त्यस्तो भन्नु हुँदैन त यार। हामी चाहिँ अहिले यो न्यु रोड एरियामा छौँ। यहाँ चाहिँ बालेनले सडक सडक पेटिका विस्तार गर्ने भन्ने बारे पुनरावेदनले अनुमति दिएसँगै यहाँ बाटो चौडाइको काम निरन्तर चलिरहेको छ। हिजो सडक पेटिका बढाउने क्रममा यहाँसम्म हिजो काम भएछ है। लगभग एक साइडको यहाँसम्म खनी सकिसकेको छ। बालेनले पुनरावेदनबाट आदेश आए लगत्तै एक दुई दिनमा नै काम सुरु गरे र हिजो जो बढाउने कहाँसम्म बढाउने भन्ने क्षेत्र छ, अहिलेसम्म फुटपाथ त्यहाँसम्म थियो भने अहिले चाहिँ फुटपाथ लगभग तपाईँहरू हेर्न सक्नुहुन्छ। पहिलाको अन्तरालमा फुटपाथ त्यहाँसम्म छ भने अहिले यहाँसम्म यसको बढाउने काम भइरहेको छ है। पल्लो साइड पनि यो दुवै साइडतिर यही मार्जिनमा बेचमा आउने हो। नेपाल प्रहरी र महानगर प्रहरीको प्रत्यक्ष सुरक्षामा यो सडक पेटिका बढाउने काम निरन्तर चलिरहेको छ। निर्माण त्यो उत्खनन र खन्ने र बनाउने काम सँगसँगै चलिरहेको देख्न सकिन्छ। मान्छेहरूको भिड यस्तो छ हेर्नलाई है।
तपाईँले त्यो उताको सोधेर त्यो गरिदिन्छ।
यसरी फटाफट काम पनि भइरहेछ, हेर्न सक्नुहुन्छ है। म सरी पल्लो साइडतिर पनि थोरै देखाउने कोसिस गर्दैछु है। उता पनि यसरी काम भइरहेछ हेर्नुहोस्। यसरी।
एक साइड काम भइरहेछ भने अर्को साइड पनि उत्खनन गर्ने काम भइरहेछ कन्टिन्यू है। नगर प्रहरीको ठुलो सहभागिता छ यहाँ, हेर्न सक्नुहुन्छ है। हिजो यो बिन्दुबाट सुरु गरिएको थियो है भने अगाडिसम्म लगभग काम पनि सँगै हुँदैछ र निर्माणको काम पनि सँगै, उत्खनन र निर्माणको काम सँगै हुँदैछ भने पल्लो साइडबाट पनि त्यो चोकबाट सडक पेटिकाको बढाउने कार्यका लागि खन्ने कार्य आधाउधी भइसकेको छ है। हेर्न सक्नुहुन्छ। म त्यसलाई इन्द्रचोक हो। यो इन्द्रचोकमा पहिला लस्सी पाइन्छ, अहिले पनि पाइँदो रहेछ। यति भिड हुन्थ्यो कि जस अहिले चाहिँ अलि दिउँसो भएर होला चाप कम छ, नत्र चाहिँ हामीले देखेको एकदमै ठुलो चाप हुन्थ्यो है। म यसरी चाहिँ एकदमै तीव्र गतिमा काम अगाडि बढेको देख्न सकिन्छ।
फेरि खन्ने कार्यक्रम जारी रहेको छ। यो पैसा चाहिँ कसको खल्तीबाट कसले चाहिँ तिर्छ भनिदिनु पर्यो। सरकारले जिम्मा लिने हो भने।
बालेन जस्तै हरेक स्थानीय तहमा यतिको मेयर हुनु हो भने देश विकास एकदमै चाँडो हुन्छ। हेर्न सकिन्छ यो रेखाङ्कन गरेको ठाउँ छ नि, यो चाहिँ एग्रेडमा योभन्दा यता चाहिँ अहिलेको यो सडक पेडिका बढाइने भाग हो। अहिले त्यहाँसम्म छ भने अब चाहिँ यो रेखाङ्कन गरेको क्षेत्रसम्म चाहिँ तपाईँको एरियासम्म चाहिँ सडक पेटिकालाई बढाइँदैछ, स्तर उन्नति गरिँदैछ है। यो निर्माण कार्य चलिरहेको भएर पनि होला एकदमै भिडभाड अलिक कम छ, पहिलाको जस्तो एकदमै धेरै भिडभाड छैन। हेर्न सक्नुहुन्छ यसरी निरन्तर काम चलिरहेको छ। सबैतिर नगर प्रहरी अनि नेपाल प्रहरीको सुरक्षा निकाय अगाडि हुनुहुन्छ। उहाँहरूले एकदमै कहीँ कतैबाट अवरोध आउँछ कि भन्ने तरिकाले सुरक्षा दिँदै काम अगाडि बढाइएको छ। खासमा भन्ने हो भने त यस्तो महत्त्वपूर्ण गल्लीहरू जहाँ एकदमै पैदल यात्रीको पनि ठुलो चाप हुन्छ, यस्तो ठाउँमा चार पाङ्ग्रे गाडीहरूलाई रोक लगाउनु पर्ने हुन सक्छ र पर्छ पनि होइन। सडक पेटिकामा एकदमै साँघुरो सडक पेटिका थियो योभन्दा अगाडि। यति सानो सडक पेटिकामा यसले जुन यहाँको पैदल यात्रीको क्षमता छ र सङ्ख्या छ त्यसलाई धान्न सकिरहेको थिएन। न्यु रोडमा सडक पेटिकालाई बढाउने कामको सकेसम्म यहाँका स्थानीयहरूले खुलेरै साथ दिएको देखिन्छ। र पछिल्लो समय बालेनले एकदमै तीव्र रूपमा काम पनि अगाडि बढाइरहेका छन्। आशा छ अब नयाँ सरकार पनि चेन्ज परिवर्तन भएको छ है, नयाँ सरकारले पनि बालेनको कामलाई हरेक राम्रा कामलाई साथ र सपोर्ट दिनुपर्छ। यदि यसरी यो नयाँ सरकारले पनि यस्ता सकारात्मक काम जसले आम जनता र देशको स्वरूप नै फेर्ने खालका विकास, यो भनेको त एउटा महानगरपालिका हो, देशको राजधानी पनि हो। यदि हाम्रो राजधानीमा भएको विकास संसारमा देखिने विकास हो, राजधानीमा यस्ता केही महत्त्वपूर्ण ठाउँमा जो टुरिस्ट एरिया छन् तिनीहरू पुरा ठाउँमा चाहिँ जो टुरिस्ट एरिया छन् तिनीहरूमा विश्व बजारले खोजेको विकासहरू गर्न सकेमा भोलि जो पर्यटकहरू पनि सहजै नेपाल आउने र पैदल हिँड्न सक्ने वातावरण बन्न सक्छ, बन्छ। त्यसका लागि सम्पूर्ण निकायहरूले यस्ता सकारात्मक कामका लागि साथ दिनुपर्ने हुन्छ। अब लगत्तै मैले अघिदेखि देखाइरहेको छु तपाईँहरूलाई है, निरन्तर काम चलिरहेको छ। यसरी काम निरन्तर चलिरहेको छ। धेरै मैले देखाइसकेको छु है। यसरी नै हिजोबाट उत्खनन अथवा सडक पेटिका ठुलो बनाउने काम सुरु भएसँगै सँगै चाहिँ त्यो जति एरियामा बन्ने हो त्यो एरियाको खन्ने काम र सँगै पछाडि पछाडि बनाउने काम निरन्तर अगाडि बढिरहेको छ। यो सँगै अस्ति भर्खर मात्र सुकुम्बासी जो नदी खोला किनारमा बसेका छन् तिनलाई व्यवस्थापन गर्ने भन्ने सर्वोच्चको फैसला महानगरको पक्षमा आएको छ। यसको बारेमा पनि बालेनले चाँडो कदम चाल्नेछन् भन्ने कुरामा हामी आशावादी रहन्छौँ। यदि नेपालमा सङ्घीय सरकार कति बेला उथल पुथल हुन्छ, कति बेला आउँछ जान्छ थाहा छैन। त्यो सरकार चेन्ज भएको बेलामा होइन, आदेश पनि आउने, सरकार चेन्ज पनि हुने, सबै संयोग परेको छ।
यति बेला नै बालेनले काम पनि फटाफट गरिहाल्यो भने भोलि कसैले अवरोध गर्न सक्ला, गर्ला नगर्ला होइन, भोलि के पो हुन्छ। आज फैसला आइसकेपछि तुरुन्त काम अगाडि बढाउनु नै त्यो बालेनको त्यो उसमा भएको खुबी भन्ने बुझिन्छ र बुझ्नु पनि पर्छ। यो पुरै सडक पेटिका। यो चाहिँ बसन्तपुर जाने बाटो। न्यु रोड भन्नाले सडक पेटिका बढाउने काम यता पनि हुनेछ यो बाटोमा है। र यो बाटोमा पनि हुनेछ। यी न्यु रोडका एकदमै चाप हुने बाटोहरू हुन्, यिनीहरूमा चाहिँ अहिले सडक पेटिका एकदमै साँघुरो, यहाँको चाप धान्न नसक्ने अवस्थामा छ। यति साँघुरो छ हेर्नुहोस्। यहाँ साँझ पख चाप यस्तो हुन्छ कि धकेला धकेल, यहाँ कुनै स्पेसै हुँदैन। बालेनको काम तपाईँहरूलाई कस्तो लागिरहेछ पछिल्लो समय? हामीले उनका हरेक कामलाई फलोअप गरिरहेका हुन्छौँ। तपाईँहरूले के गरिराख्नु भएको छ? यदि तपाईँहरूले बालेनलाई मन पराउनुहुन्छ, बालेनका काम विकासवादी छन् जस्तो लाग्छ भने प्लिज हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट र सेयरका साथै युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you.